गर्नको शक्ति हो, क्षमता हो, उतनो जेन्ट्समा छैन। इन्डियाको पहचान ही अलग हो। इन्डियाको वहाँ पर टिफिनको जो हुन्छ व्यवस्था भी म राखेको छ। नेपाल सरकारलाई यही भन्न चाहन्छु कि सर आके आप एकचोटि हेरिए कि आपका नेपाल है कैसा। धेरै मान्छे हेप्न वालो मान्छे नेपालमा छ, हात उठायो मार्नका लिए एक लेडिजले। खालि सरकार पैसा देन से हुँदैन, आका भी हेर्नुपर्छ कि काम भयो कि नभयो। आज म अलि एक आँख से दिख्दैन, एक आँख से 100मा 50% मात्रै दिख्छ।
स्वागत छ।
धन्यवाद।
अघि तपाईँको नाम के हो?
मेरो नाम सोनु अग्रवाल हो।
सोनु अग्रवाल है। अनि तपाईँले भनेअनुसार तपाईँको घर चाहिँ बिहारमा।
बिहारमा मेरो घर बिहारमा फारबिसगञ्ज।
बिहार कुन? अनि बिहारबाट नेपाल कहिले आउनुभयो, किन आउनुभयो?
आफ्नो सर्भिस गर्न आयो, राम्रो बन्नका लिए आएको थियो। और हैन यता मैले 15 वर्ष भइसक्यो।
15 वर्ष अगाडि आउनुभयो है।
हो, 15 वर्ष अगाडि आएको हो।
तपाईँले आफूलाई नेपाली भन्नुहुन्छ कि इन्डियन भन्नुहुन्छ?
म इन्डियन भन्छु, नेपाली अलिअलि आउँछ, धेरै आउँदैन, गाह्रो हुन्छ।
नेपाली नभन्ने होइन। तपाईँ 15 वर्ष भयो नि नेपाल बस्नु थाले, अनि नेपाल बस्दाखेरि आफूलाई पनि नेपाली जस्तो लाग्छ कहिलेकाहीँ?
लाग्न त लाग्छ, परन्तु नेपाली लग्गीमाले इन्डियन सम्झ्दै सम्झ्दैन, इन्डियनलाई मान्छेलाई
किन मान्छेलाई सम्झ्दैन?
सम्झ्दैन, बुझ्नै सक्दैन।
नेपाली इन्डियनलाई के भन्छ?
भन्छ हेप्न खोज्छ कि इन्डियन इन्डियन हो, नेपालमा किन आएको बसेको
ए, तपाईँलाई पनि त्यस्तो भन्थ्यो मान्छेले है?
भन्छ। हो,
के के भन्थ्यो अरू?
और भन्छ कि किन नेपालमा बसेको छ, इन्डियामा काम छ कि छैन। उल्टे नेपालको मान्छे इन्डियनकै मान्छेको पैसा खान लाग्यो, अरू पर्छ यो भी कुरा सुनाउँछ, यो राम्रो छैन,
अनि तपाईँलाई कस्तो लाग्छ त नेपालीले त्यसरी होइन इन्डियन भएर नेपालमा आयो भन्दाखेरि कस्तो लाग्छ
मलाई नराम्रो लाग्छ।
है?
हो,
अनि सबै नेपाली त्यस्ता हुन्छन् कि कोही कोही त राम्रो पनि त हुन्छ नि है?
कोही कोही राम्रो छ यस्तो म कहन सक्दैन। इन्डियामा भी धेरै राम्रो मान्छे भी छ, नराम्रो मान्छे भी छ, नेपालमा भी राम्रो भी मान्छे छ, नराम्रो मान्छे भी छ, पर धेरै मान्छे हेप्नवालो मान्छे नेपालमा छ।
अनि नेपालीहरू त नेपाल र भारत त झन् एकदमै साथी हो, नजिकको देश हो होइन? नेपाल भारत नजिक छ नि त, अनि नजिकको देश धेरै कुरा मिल्छ, चाडपर्वहरू मिल्छ, धेरै कुरा मिल्छ होइन?
हो हो हो,
अनि विचारहरू चाहिँ मिल्दैन जस्तो लाग्छ यहाँलाई?
विचार अलिकति गाह्रो हुन्छ विचार मिलाउनु, किन वो सोच दुसरो गर्छ, मेरो सोच दुसरो हो। म दुसराको लिए जिनो चाहन्छु, मान्छेलाई हेर्न हेप्छ कि अब तपाईँले इन्डियाको हो किन यताका बसेको छ, आफ्नो गाउँमा किन नबसेको, धेरै धेरैको सवाल उठाउँछ, यस्तो सवाल उठाउँछ जो कि जवाब दिनु गाह्रो हुन्छ। यस्तो भनेपछि त इन्डियनलाई गाह्रो हुन्छ न, यस्तो गर्नु हुँदैन। इन्डियन कहीँ भी रहनु, कमाउनु त कहीँ भी पर्छ न, तपाईँले भी बाहर जाकर बस्न सक्छ न, यस्तो कुरा गर्नु हुँदैन।
विशेष गरी कस्तो मान्छेहरूले, बाटोमा हिँड्ने मान्छेहरूले, अर्थात् को कोले तपाईँलाई त्यस्तो हेप्छन्, अलि नराम्रो भन्छ?
यो फोहोरवाला मान्छेले ज्यादा भन्छ, किनकि फोहोर कले हटाना जब भी म भन्छु, किन मेरो एक त पसलको अगाडि राखेको छ, मेरो व्यापारमा नराम्रो भयो, और ऊपर से बिचमा ढालेको, और भन्नु छु कि नहाल्नु यता, अलि माथि करके हाल्नु, त मार्नका लिए हात भी उठाउँछ।
फोहोरवालाले।
हो,
अनि तपाईँको पसल यहाँ छ होइन, अगाडि फोहोरहरू छ, यसले गर्दाखेरि पनि अनि
मेरो दुकानमा डिस्टर्ब हुन्छ, मेरो दुकानमा धेरै गाह्रो हुन्छ, जो भी मान्छे आउँछ फोहोरको चलते भाग जाउँछ, मेरो पसलमा अलि डिस्टर्ब हुन लाग्यो, इसले म भनेको। और बगल अगल भी भन्छ, दोस्रो कोही मान्छे अगल बगलको भन्दैन, तपाईँले किन भन्छ, त दुसराको मान्छेको पसलको अगाडि छैन, मेरो पसलको अगाडि छ, इसले मैले भन्नुपर्छ, नभनेपछि चुप रहन सबै हुँदैन, कस्तै म काम गर्ने।
तपाईँलाई हात उठायो
हात उठायो मार्नका लिए एक लेडिजले।
कसले? लेडिजले हात उठायो अनि झगडा नै भयो,
हो, झगडा भी भयो। ऊ दिन त मार्न कुट्न वालोको नौबत आयो, नेपाली थियो।
नेपाली थियो। अनि तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
म उसलाई यही भन्यो, दिदी उसलाई अलिकति माथि करका उठाएर राख्नु फोहोर, अलि यता नकर्नु, हेर्नु कति फोहोर भइसक्यो, अलि गाह्रो भयो, मेरो पसलको अगाडि हुन्छ मान्छे आउन सक्दैन, ओइ भने गयो त मार्नका लिए हात उठायो। बुझ्नै मान्दैन कि कुरामा, राम्रो छ भन्न जाउँछु, मलाई लडाइँ झगडा चाहिँदैन, मैले चाहन्छु मेरो पसलको लिए अलि तपाईँ कमानु, म यो भन्दैन तपाईँले भी कमानु, पर दोस्रो मान्छेले भी त जिन दिनु, दोस्रो मान्छेले भी त कमानै आएको छ, नकमाएपछि कस्तो भाडा तिर्ने, मेरो भी त परिवार हो न, उको परिवार हो त मेरो भी परिवार हो, परिवारमा त कहिले यस्तो दुःख हुनु हुँदैन न दाइ।
अनि यो पसल गर्नुभएको पनि 15 वर्ष भयो।
पसल करे 3 साल भइसक्यो।
ए, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो
पहिले मेरो बुढा जब गरेको थियो। अभी म 3 साल से पहिले म कस्मेटिक कियो, फिर म कस्मेटिक उठायो त होटल गरेको यही ठाउँमा।
यही ठाउँमा?
किन कि कस्मेटिक त मेरो चल्यो न कि बोलको उठानु पऱ्यो। और पहिला जब म पसल गरेको थियो तो तल फोहोर राख्दै थियो। जब म भन्न जाउँछु त के भन्छ, यता पसल किन गरेको, थाहा फोहोर हो त। मेरो त फोहोर पहिले त यता राखेको थिएन, पहिला त तल करका राख्थेँ थियो, धेरै अन्दर करका, अभी त बाहरमा राख्छ। मेरो धेरै म त पसलमा जोर पऱ्यो कि बर्बाद भइसक्यो मेरो पसल।
अनि यो छ नि फोहोरहरू छ होइन, तपाईँलाई कसको गल्ती लाग्छ यो? अब मान्छेहरूको गल्ती हो कि नेपाल सरकारको गल्ती हो कि होइन, यो फोहोर नउठाउने यो प्रशासनको गल्ती हो, कसको गल्ती हो?
यो सरकारको गल्ती हो, सरकार नहेर्छ इसीलिए यस्तो हुन्छ। सरकार जे दिन हेर्न लाग्छ, खालि सरकार पैसा दिन से हुँदैन, आएका भी हेर्नुपर्छ कि काम भयो कि नभयो। सरकार त उता से रुपियाँ पठाउँछ, यता सब आफ्नो आफ्नो पकेटमा जेबमा हालकर राख्छ कि, इसलिए यस्तो हुन लाग्यो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई? यो जो सरकारमा हुनुहुन्छ, विभिन्न पदमा हुनुहुन्छ, लेभलमा हुनुहुन्छ, माथि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले, के भन्नुहुन्छ?
म भन्न चाहन्छु यही कि देख्नु आफ्नो आफ्नो जो का हो तपाईँको म जान्दैन, परन्तु जो कि दुसरालाई दुख नदिनु कि तपाईँले आफ्नो जेब भर्नु या नभर्नु मर्छ उसको कोही प्रब्लम छैन। सरकार किलाई रुपियाँ दिन्छ नदिन्छ वो सब मलाई प्रब्लम छैन, परन्तु मेरो फोहोर कोहीको घर परिवारका त अगाडि नराख्नु कि उसलाई पसल चलाउनमा अलिक गाह्रो हुन्छ, किन उको परिवार हो त मेरो भी परिवार हो।
अनि यो ठाउँमा यो फोहोर हुँदाखेरि धेरै मान्छेहरू आउँदैनन् भन्नुभयो, त पसल नै किन चेन्ज गर्न खोज्नु भएन, ठाउँ चेन्ज गर्न खोज्नु भएन?
नै म ठाउँ खोजो, धेरै खोजो, नपाएपछि मेरो मजबुरी हो, मेरो मजबुरी हो। महिना तुरन्त आउँछ, भाडा तिर्नुपर्छ, म कहाँ से तिर्ने? महिना घडी आएपछि साथ तुरन्त आउँछ पैसा दिएन, अब नचलेपछि अब फोहोरलाई म भन्छु कतिचोटि जो भी मान्छे आउँछ यस्तो छैन कि मेरो खानाको लिए कोहीलाई बुराई गरेको या कुछ प्रब्लममा बुराई गरेको, सरसफाइको लिए प्रब्लम आएको नै मात्रै फोहोरका चलते मेरो दोकान चलेको छैन। फोहोरका चलते मलाई हमेसा शिकायत दिन्छ, तपाईँको फोहोर अगाडि हो यसले खानाको मन गर्दैन। अब तपाईँले भन्नु मेरो के गल्ती हो?
अनि कति छ तपाईँको पसलले चलिरहेछ, तपाईँको लाइफ चलिरहेछ?
चल्न त चल्छ, परन्तु के कहिले कहिले फोहोरका चलते रुकावट बन्न लाग्यो।
सो मन्थली होइन, मासिक तपाईँले कति कमाउनुहुन्छ, अर्थात् यो होटलबाट तपाईँले आफ्नो काम चलाउनु भएको छ?
काम चलाउन अलिकति गाह्रो हुन्छ, कहिले चल्छ कहिले चल्दैन फोहोरका चलते। कहिले अब जस्तो आजको दिन हो, आज हेर्नु फोहोर मेरो एकदम पसलको अगाडि राखेको छ, बोलका 4 मान्छे आयो, चारो मान्छे घुमिसक्यो, फोहोर हो यता खानु हुँदैन, फर्को एक बोनी भी भएको छैन, यस्तो गाह्रो भयो मलाई।
फोहोर देखेर फर्कियो।
फोहोरका चलते मान्छे फिर्छ कि यस्तोमा के व्यापार गर्ने?
कहिलेकाहीँ यसो देख्दाखेरि यो फोहोर देख्दा होइन, अनि यो फोहोरहरू पनि हटेको छैन, धेरै वर्ष भयो, यो सबै देख्दाखेरि कहिलेकाहीँ म नेपाल छोडेर बिहारतिरै जान्छु, उतै काम गर्छु भनेर सोच्नुभयो कहिलेकाहीँ?
कहिले कहिले त सोचमा आउँछ न, अब यता नभएपछि त आफ्नो गाउँ त जानुपर्छ न, नजाएपछि त कहाँ हुन्छ। फिर भी मेरो यही हो कि यो नेपाल भी सुधर्नु चाहिन्छ। म इन्डिया भी गयो फिर भी अब म नै दोस्रो मान्छे भी बस्ने त उसले भी गाह्रो हुन्छ न। म यो चाहन्छु कि देशको सुधार हुनु पर्यो, अलि सरकार जो पैसा दिन्छ वो कहीँ सुरक्षित जग्गामा पैसा युज हो, बेफाल्तु में नहीं। मन जो भी हुन्छ पकेटमा हालकर राख लिन्छ, यो त जरुरी भएन। यहाँ पिच बनाउँछ, पिच भी फोड्छ बनाउँछ, फोड्छ बनाउँछ, यस्तो सुन खोज्न लाग्यो, यस्तो हुनु हुँदैन कि। यहाँ पर के हो कि सडक भी बनाउनमा वर्षौँ लगाइसक्यो त यो फोहोर हटाउनमा कति वर्ष लगाउँछ, जो कि म कमाउन कब सक्छु यो भी मलाई थाहा छैन।
अनि अब यो फोहोरले गर्दाखेरि तपाईँलाई धेरै डिस्टर्ब भएको छ होइन, नेपाल सरकारलाई पनि तपाईँले एउटा भन्नुभएको छ, आग्रह गर्नुभएको छ। यो फोहोर कहिलेदेखि यहाँ छ? 3 वर्ष अघिदेखि नै यत्तिकै छ?
3 वर्ष अगाडि जब म पसल गरेको थियो तब त थियो न, अलि तल करका राखेको थियो। यो अभी सालभर से धेरै डिस्टर्ब गर्न लाग्यो।
यो मान्छेको पनि गल्ती हो नि त होइन, मान्छेले लेख्छ त्यहीँ फाल्छ होइन, यो हिँड्ने मान्छेहरू कतिको गल्ती हो जस्तो लाग्छ?
मान्छेको त यस्तो गल्ती हुन्छ न, अब तपाईँले फोहोर उठाउँछ, तपाईँले 100 आदमी हो त 100मा त ड्युटी दिनु पर्यो न, एक आदमी त हेर्नु पर्छ न कति फोहोर को फाल्छ नफाल्छ। तपाईँले कोठा से कोहीको फोहोरै नलाने त वो त मान्छे लाएर फाल्छ न, वो तपाईँलाई जिम्मेदारी हो, तपाईँले महिनावारी लिन्छ तपाईँले फाल्नु, कहाँ फाल्ने नफाल्ने वो तपाईँको जिम्मेदारी, तपाईँले जग्गा लिनु पैसामा नलिनु, लिँदैन अरू पर दोस्रोको पसलको अगाडि फाल्दैन, कोही रुकावट नबन्नु, पुलिस चौकी जाकर भन्नु त पुलिस भी कुछ गर्दैन, भन्छ जानु गोशाला पुलिस चौकी, यो त गलत हो न। त किन यता गोशालै चौकी जब जाने त यता किन बिट बनाएको छ, रातो पुलमा बिच उठाउनु पर्यो न।
अनि अब अलिकति अर्कै कुरा गरौँ होइन, तपाईँले चस्मा लगाइरहनु भएको छ, केही समस्या छ?
मेरो समस्या यस्तो हो कि मेरो बिहाको बाद आँखा बिग्रेको थियो। म धेरै सङ्घर्ष करके यता तक पहुँचेको। मलाई 10 साल नदिखेको आँखा छ, फिर भी म कहिले घबरायो न। म के चाहन्छु, हर लेडिज मेरो तर हिम्मतवाला हो, कहिले सङ्घर्षमा नघबराए। सङ्घर्ष करते करते वो जीवनको जिन्दगी सिक लिन्छ, वो राम्रो हुन्छ, एक दिन उसलाई उचाइ छुन सक्छ। कहिले लेडिजको कमजोरी नसमझ्नु। लेडिज दुर्गा काली सरस्वतीको रूप हो, दुर्गा काली सरस्वतीको रूप हो। कहिले जेन्ट्स लोग लेडिजलाई कमजोर नसमझ्नु। लेडिज ही एक दुनिया हो, तपाईँसँग भी एक लेडिज जन्मेको छ, इसलिए कहिले लेडिजलाई कमजोर नसमझ्नु। लेडिज जिस दिन कमजोर पर्छ तपाईँको के हुन्छ थाहै लाग्दैन।
अनि अब आजभोलि देख्नुहुन्छ कस्तो छ? देख्नुहुन्छ?
आज म अलि एक आँखा देख्दैन, एक आँखा 100मा 50% मात्रै देख्छ। उसभी म धेरै कुछ गर्न सक्छु, यस्तो छैन म कमजोर छैन, हर लेडिजका तरह म कमजोर छैन। इसलिए म समाजमा एक आफ्नो स्थायी बनाउन चाहन्छु कि हेर्नु, तुम्हारे हर लेडिजको एगो हो, माता बहनों सबसे मेरो प्रार्थना हो कि तपाईँले भी अपना आफूलाई कभी कमजोर नसमझ्नु। आजका डेटमा जो बलात्कारको नामको निशान हो, यो भी तपाईँ लेडिज लोगका कमजोरी का कारण हो। तपाईँ हिम्मतवाला हो जानु, कहिले यो सब भी उठ्न सक्छ। तपाईँको कारण से आज यो दिन आउँछ। तपाईँले अगर हिम्मतवाला हो, तपाईँ सोच्नु, तपाईँ आफ्नो दिलमा सोच्नु, तपाईँको दुर्गा रूप, काली रूप, लक्ष्मी रूप, सरस्वती रूप, सारा देव देवता तपाईँमा हो। तपाईँका बिना जेन्ट्स लोग अधुरा हो, लेडिजका बिना जेन्ट्स अधुरा हो। कहिले लेडिज न हो त यो दुनियाँ संसार नचले। फिर भी लेडिजलाई हेप्छ, भन्छ दुनियाँमा कि अब पहिले से धेरै परिवर्तन भइसक्यो, लेडिजको हर चिज यो भयो कि अब लेडिजको कोही यो छैन। पहिलेको लोग पाउको जुती सम्झेको थियो, आज भी वही हो। पहिले लोग उघाडा मार्थ्यो, आज भित्र घुसका मार्छ, यीको भी मतलब थाहै हो न। किन यस्तो हो? लेडिज भी आज पहिलाको जमानामा लेडिज कमाते नै थियो, आजको जमानामा लेडिज या जेन्ट्स दोनों कमाउँछ, फिर भी किन लेडिज और जेन्ट्समा अन्तर सम्झेको भन्नु अब मलाई यो कुरा
अब त्यो हामीले भन्दा पनि अब सबैले देखिरहेको कुरा हो होइन, नारी आफूमा सक्षम हुनु पर्यो हो, हिम्मत हुनु पर्यो, तपाईँको विचार।
हो। आफ्नो हिम्मत हुनु पर्यो, फिर अपना लिए अपना परिवार का लिए कहिले नझुक्नु किसी से। तपाईँले म बल हो, बुद्धि हो, विद्वान हो, नपढेपछि भी धेरै बुद्धि विद्वान हुन्छ। लेडिज कहिले कमजोर छैन, उसले जेन्ट्स कमजोर बनाउँछ। और जेन्ट्स जिस दिन लेडिज आफ्नो पाउमा खडा हुन्छ, आजको डेटमा लेडिजलाई झुक्नु पर्दैन, जेन्ट्सलाई झुक्नु पर्छ। किन कि लेडिजमा जति गर्नको शक्ति हो, क्षमता हो, उतनो जेन्ट्समा छैन। तपाईँको अगाडि छ जेन्ट्स झुक्न सक्छ, पर लेडिज कहिले नझुक्नु। तपाईँमै ही देवी शक्तिको रूप हो, तपाईँले अजमाका हेर्नु।
र अब तपाईँको फ्यामिलीको पनि कुरा गरौँ होइन, तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ अरू?
मेरो फ्यामिलीमा सास ससुर हो, हस्बेन्ड हो, बच्चा हो, जेठ हो,
कहाँ हुनुहुन्छ सबै?
सब एक जेठ हो, देवर हो, जेठ हो और के भन्छ बच्चा हो और ना हस्बेन्ड हो दिल्लीमा हो और सास ससुर फारबिसगन्जमा हो, म यता हो।
अनि तपाईँ चाहिँ एक्लै नेपालमा?
हो किन कि मलाई डर लाग्दैन। म एक मिसाल बन्नु चाहन्छु हर लेडिजका लिए कि गर्न कुछ भी सक्छ, कहिले हिम्मत नहार्नु। अकेला हो त के हो, जब अपने राइट हो त लोग कोही रोङ तपाईँले बनाउन सक्दैन। तपाईँको मेन कि फ्यामिली साथ दिन सक्छ त तपाईँले कुछ भी उचाइ छुन सक्छ। तपाईँको फ्यामिली साथ छैन तो भी तपाईँले कहिले हिम्मत नहार्नु। म समाजका लिए जिन चाहन्छु, म चाहन्छु कि समाज मेरा साथ रहे कि म अगाडि कुछ न कुछ गर्न चाहन्छु। कहिले मैले कमजोर नचाहन्छु। मैले हमेसा इच्छा हो कि म दुखियाको दुःख का हेल्प गर्नको। सो यो फोहोर राखेपछि म हेल्प कस्तै गर्ने तपाईँले भन्नु। म भी कुछ कमाएका कुछ दुखिया दरीको हेल्प गर्न चाहन्छु। बहन बेटीको हर माँ बाप शादी ब्याह गर्छ, परन्तु दूसराको बिहा शादी गर्नु जो अनाथ हो ऊ कोही लक्ष्य हुन्छ। म चाहन्छु आफ्नो बेटीको त कन्यादान हर इन्सानले गर्छ, दूसराको परायाको कन्यादान करके हेर्नु कस्तो माया लाग्छ, तब थाहा हुन्छ कि आफ्नो आफ्नो हुन्छ, पराया पराया हुन्छ।
अनि अब तपाईँले भन्नुभयो अरू फ्यामिलीहरू भारतमै हुनुहुन्छ होइन, तपाईँ एक्लै यहाँ हुनुहुन्छ। अनि तपाईँको फोहोरले गर्दाखेरि मान्छेहरू पनि आउने जाने गर्छ। अघि तपाईँले आफ्नो आँखाको बारेमा पनि भन्नुभयो, कति तपाईँको त्यो आँखाको बारेमा देखेर पनि मान्छेहरू पसलमा आएर जाने त गरेको छैन?
के बुझ्नु न?
जस्तो होइन, फोहोरले गर्दाखेरि मान्छे पसलमा आएर जान्छ होइन, तर कोही मान्छेहरू चाहिँ तपाईँको त्यो आँखा देखेर होइन, त्यो त्यस्तो देखेर पनि गएको छ।
गएको छैन, उल्टे भन्छ कि तपाईँमा एक मिसाल हो, हमेसा मिसालको यो दिन्छ, तपाईँले देख्दा लोगलाई प्रेरणा आउँछ, यस्तो सोच भनको जाउँछ।
अनि अब तपाईँले अघि भन्नुभयो नेपालीहरूले हेप्छन् होइन, अनि तपाईँ नेपाल सुरुमा आउँदाखेरि 15 वर्ष नै आउँदाखेरि कस्तो थियो, अहिले कस्तो छ, के फरक छ 15 वर्ष अघि र अहिले?
उस समयमा और अभीमा धरती आसमानको फर्क हो। उस समयमा कोही भी चीजको यस्तो थियो न, अभी तो धेरै फर्क हो, अभी तो धेरै हेप छ कि पहिले यस्तो थियो न।
आजभोलि
हाँ भोलि छ
के के भन्छन् हेप्दाखेरि?
यही कि तपाईँले त नेपालमा किन आएको बसेको छ, नेपालको कमाइ खाउँछ, तपाईँसँग इन्डियन लोग त नेपालमा आएको कमाएको महल बनाएको छ, यो बनाएको यो गरेको, तो आज नेपाल इन्डियनै लोगको कमाइ छ, तपाईँसँग कुछ गर्छ, उल्टे नेपाल इन्डियाको लाई हेप छ। आज इन्डियन लोग सब उठ के यहाँ से चल जाए तो तपाईँसँग के गर्ने भन्नु त सबको इन्डियनको त कमाइ हो न। आज जो भाडा लिन्छ तपाईँले 15,000 20,000, यो के हो? हाँ, आज इन्डियनै लोग दिन सक्छ। आज नेपाल सब इन्डियन जाउँछ त घरलाई कोही पुज्दै पुज्दैन यहाँको।
अनि फेरि कोही नेपालीहरू हुन्छ नि होइन, जो इन्डिया गएर आएको हुन्छ, उनीहरू फेरि इन्डियाले फेरि नेपालीलाई हेप्छ भन्छ नि त, फेरि के हो होइन? कोही नेपाली इन्डिया जान्छ नि, त्यहाँ पनि अब इन्डियनले नेपालीलाई अलि हेप्छ भन्छन्, के हो त?
वहाँ त कहिले यस्तो छैन। इन्डियाको पहचान ही अलग हो। इन्डियाको वहाँ पर नारी हो पुरुष हो हर आदमीलाई शक्ति हुन्छ, मान सम्मान दिन्छ, बडोलाई आदर दिन्छ, पुरस्कार दिन्छ। यहाँका तरह छैन कि केटी जस्तो मन छ जस्तो घुम्न लाग्यो, कोही सिक छैन। वहाँको केटी यस्तो घुम्दै घुम्दैन, यहाँ पर त कुछ भी गर्न सक्छ इन्डियामा। पर इन्डियामा के हो, माँ बापको संस्कार हुन्छ, कहिले बच्चा यस्तो गर्दैन।
होइन, तपाईँ इन्डियाको बिहारबाट आउनुभयो होइन, नेपालको पनि त गाउँ गाउँमा तपाईँ जानुभएको छैन, किनकि तपाईँले काठमाडौँमा जे देख्नुभयो त्यही भनिरहनु भएको छ होइन। नेपालको गाउँ गाउँमा जानुभएको छ?
गाउँ गाउँमा त म गएको छैन।
जानु मन छ कि छैन?
जानको मन त यस्तो हो, म त आफ्नो पसल छोड्के कहिले यताउता जानु मान्दैन। अब यो पसलै नचल्ने, म त गाह्रो भइसक्यो मलाई देख्दा।
अनि यहाँ नेपालमा पनि तपाईँ जस्तो धेरै इन्डियनहरू हुनुहुन्छ होइन, व्यापार गर्नुभएको छ, अनि त्यसपछि अरू अरू काम गर्नुभएको छ, उहाँहरूसँग भेटहरू हुन्छ होइन,
हुन्छ, यस्तो छैन, हुन त हुन्छ।
के भन्नुहुन्छ एकै ठाउँको भेट हुँदाखेरि होइन, कस्तो कुराहरू हुन्छ, के गफ गर्नुहुन्छ?
यही कि अब नेपाल पहिला जस्तो छैन, पहिला अब त इन्डिया जानुपर्छ, यहाँ त कोही गर्न कमाइयो न धमाइयो, यही कुरा हुन्छ, अरू त के कुरा हुन्छ।
अनि तपाईँ नेपाल छोड्ने विचार छ?
अब कोसिस त यही गर्छु, अब आएको छ त यहीँ से कुछ बनकर जानको, अब नभएपछि त छोड्नै पर्छ, उपाय छैन।
अब नेपाललाई भनिन्छ होइन, एकदमै धनी छ, संस्कृतिको धनी छ, धेरै घुम्ने ठाउँहरू छ होइन, तपाईँलाई थाहा छैन काठमाडौँमा कति धेरै घुम्ने ठाउँहरू छ?
घुम्नको ठाउँ छ, परन्तु कुछ त यो छैन। घुम्नको ठाउँ हुन के भयो, म त कुछ साधनै छैन,
जानुहुन्न घुम्न कहिलेकाहीँ?
म त घुम्न कहिले नजाने यता त।
ओके, र अहिले जो जसले पनि हेर्दै हुनुहुन्छ हाम्रो टिभी हेरेर बसेको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
यही कहना चाहन्छु, माता बहनों कभी भी अपने आप को कमजोर मत समझिएगा और कोई गलती सुलती हो तो माफ़ करिएगा। हम छोटी बच्ची आपकी बेटी है, माँ जो भी समझ के माफ़ करिएगा। गाहकलाई भन्छु म, तपाईँले मेरा पर विश्वास गर्नु, म टिफिनको जो हुन्छ व्यवस्था भी म राखेको छ। तपाईँले अफिसमा हो जैसे एक दो तो नहीं, 10-15 भएपछि म पुगाउन भी सक्छु। तपाईँले टिफिनको व्यवस्था भी राखेको छ, हर चिजको व्यवस्था हो, आएर हेर्नु, खाना भी राम्रो पाउँछ, एकचोटि करके हेर्नु।
नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई यही भन्न चाहन्छु कि सर आके आप एकचोटि हेरिए कि आपका नेपाल है कैसा, आपका नेपाल में ही नाम बदनाम हो रहा है, क्यों आप नेपाल सरकार हो के आपका फर्ज बनता है कि एक बार नेपाल में घूमे और देखें। सरकार आपको आना पड़ेगा, ये चीज जो गलत हो रहा है उसको समझा दिखाना पड़ेगा और ठीक करके जाना पड़ेगा। अब नेपाल को ठीक आपको करना है।
हस्, धन्यवाद।
धन्यवाद।